Nepal national anthem.
इटहरीमा हर्क साम्पाङको राजनीतिक विस्फोट, 1.5 घण्टे आगो वर्षा भाषणले मूलधार हल्लायो। इटहरीमा आज आयोजित विशाल सभामा धरानका मेयर हर्क साम्पाङले करिब 1.5 घण्टासम्म आगो ओकल्ने भाषण गर्दै नेपाली राजनीतिलाई नै झकझस्काइदिएका छन्। परम्परागत राजनीतिक दलका नेताहरूका घिसेपिटे, खोक्रा र स्वार्थ केन्द्रित भाषणभन्दा पूर्ण रूपमा फरक शैलीमा प्रस्तुत साम्पाङको भाषण राष्ट्र चेतना, स्वाभिमान, आशा र भरोसाले भरिएको विद्रोही भाषण जस्तै देखियो। भाषणकै क्रममा साम्पाङले मूलधार राजनीतिक दल र मिडियालाई सिधा चुनौती दिँदै स्पष्ट शब्दमा भने, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ र मलाई एउटै लाइनमा राखेर प्रश्न गर, तब मात्र थाहा हुन्छ कसको भिजन कति छ। उनको यो अभिव्यक्तिले सभास्थल तातियो भने मूलधार राजनीतिमा नयाँ तरङ्ग पैदा गरायो। देश विकासबारे आफ्नो दृष्टिकोण प्रस्ट्याउँदै साम्पाङले भने, 3 करोड नेपालीका 6 करोड हात एकैसाथ चले मात्र यो देश बन्छ। यो आह्वानले जनसभामा उपस्थित हजारौं नागरिकलाई राष्ट्रप्रेम र सामूहिक उत्तरदायित्वतर्फ उन्मुख गराएको देखिन्थ्यो। भाषणका क्रममा साम्पाङ भावुक पनि बने। देशमा विदेशी झण्डा फहराउने प्रवृत्तिप्रति गहिरो चिन्ता व्यक्त गर्दै उनले कठोर शब्दमा चेतावनी दिए, मेरो देशमा अरू देशको झण्डा फहराएको देख्नुभन्दा त्यसअघि नै मेरो मृत्यु होस्। उनको यो भनाइले सभास्थल नै केही क्षण स्तब्ध बनायो। जेनजी आन्दोलनका नाममा देशलाई दिशाहीन बनाइएको आरोप लगाउँदै आफूलाई घमण्डी भन्नेहरूलाई पनि उनले कडा जवाब दिए। देश सङ्कटमा परेको बेला म प्रधानमन्त्री बन्छु र देश सम्हाल्छु भन्नु घमण्ड होइन, त्यो स्वाभिमान, आत्मविश्वास र साहस हो। अन्त्यमा साम्पाङले निर्णायक चेतावनी दिँदै भने, श्रम संस्कृति पार्टी बाहेक पुरानो होस् वा नयाँ, उही चरित्र बोकेको कुनै पनि पार्टीलाई जितायो भने देश सिधै दुर्घटनातर्फ जान्छ। खुल्ला विद्रोहको सङ्केत। इटहरीमा हर्क साम्पाङको यो भाषण केवल एक राजनीतिक अभिव्यक्ति मात्र थिएन। यो मूलधार राजनीति, स्थापित नेतृत्व र मिडियामाथि गरिएको खुल्ला विद्रोह थियो, जसले आगामी दिनमा नेपाली राजनीतिमा ठूलो हलचल र पुनर्संरचनाको सङ्केत दिएको छ। दर्शकवृन्द, हर्क साम्पाङले हरेक सभाहरूमा आफ्नै तरिकाले आफ्नै शैलीमा भाषण दिने गरेका छन्, जुन भाषणको शैलीमा कुनै पनि अरू राजनीतिक दल र पार्टीहरूको जस्तो परम्परागत देखिँदैन। जुन भाषण 1.5 घण्टा लामो किन नहोस्, चाहे त्योभन्दा पनि किन लामो नहोस्, तर जनताहरू उमङ्गितका साथ, बडो उत्सुकताका साथ सुन्ने गरेका छन्। पुराना पार्टीका दलहरू अथवा अरू नेताहरूको भाषण 20 मिनट मात्रै सुन्न पनि जनताहरूलाई इरिटेट हुन्छ भने, वाक्क दिक्क लाग्दो हुन्छ भने, तर हर्क साम्पाङको भाषण 1-1.5 घन्टासम्म लामो भाषण पनि उत्तिकै उत्सुकताका साथ सुनिरहन्छन्, किनकि हर्क साम्पाङको भाषणमा नागरिकलाई सचेत गराउने र साँच्चै निस्वार्थ र पारदर्शी इमान्दारी भाषण र साँचो सत्य भाषण, सत्य कुरा ओकल्ने भएकोले नै गर्दा होला सायद हर्क साम्पाङको भाषण घन्टौँ तक मानिसहरूले सुनिरहन्छन् अनि आवाज दिइरहन्छन् र हर्क साम्पाङलाई अझै उस्काउँछन्, हर्क साम्पाङलाई अझै हौसला दिएर अझै राष्ट्र र देशको लागि काम गर, तिमी बाहेक अरू कोही छैन भनेर जनताहरूले ताली र आवाज र त्यस्तो खालको एउटा परिवेश र माहौल सिर्जना भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यस पटकको फागुन 21 गते तपाईँको भोट कतातिर जाँदैछ? हर्क साम्पाङलाई हेर्ने दृष्टिकोण र धारणा तपाईँको कस्तो पनि रहेको छ? तपाईँको पनि आफ्नो स्वतन्त्र विचार, सल्लाह सुझाव कमेन्ट बक्समा राख्नुहोस् र तपाईँ हामीसँग बनिरहनुहोस्। हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ।
म त हर्कलाई नै हाल्छु नि।
हर्कलाई हाल्ने?
हर्कलाई नै हाल्छु नि।
रविलाई नहाल्ने?
म हाल्दै हाल्दिनँ। उसको सोचाइ, उसले जुन सोध्छ नि, म त्यस्ता रवि 10वटा रविको मैले अनुभव बोकेर हिँडेको।